हेलो एभ्रिवान, सो मैले आज चाहिँ अन्टिमको एपिसोड 7 एक्सप्लेन गर्न थालेको। अनि भिडियो चाहिँ आउन हल्का ढिलो भइरहेको थियो मेरो इक्जाम भएको भएर, अब चाहिँ सकियो। सो मैले चाहिँ अब रेगुलरली पोस्ट गर्ने ट्राई गर्छु ल। अब आजको एपिसोड स्टार्टिङ गरौँ। एपिसोडको स्टार्टिङमा चाहिँ त्यही त्यो उसले चाहिँ भन्दै थियो कि आफ्नो स्पिरिचुअल पावरहरूको युज गरेर उसले चाहिँ यो एरियालाई चाहिँ फर्बिडन एरियाको रूपमा चाहिँ अनि यहाँ चाहिँ प्रोटेक्ट गरेर राखेको थियो कि यिन आइरनलाई, अनि कोही पनि यहाँभित्र छिर्नै नै सक्दैन थियो भनेर भन्छ। अनि त्यही बेलामा वेउसियानले भन्छ कि म चाहिँ कसरी छिर्न सकेँ, अल्दो म चाहिँ जियाङ क्ल्यानले चाहिँ एडप्ट गरेको चाइल्ड हो, तर मेरो मम्मी चाहिँ ज्याङसी वानरेन हो, अनि मेरो मतलब हुन्छ मास्टर चाहिँ बाउसियन हो भनेर भनेको हुन्छ। अनि त्यसपछि अब बरु जिया के अरे विजिन त उसकै क्ल्यानको मान्छे भयो नि त, ऊ त छिर्न पाइहाल्यो, म चाहिँ कसरी पाएँ भनेर भनेर हुन्छ। अनि त्यही बेलामा उसको त्यो मास्टरले नि के भन्न थाल्छ भने साँच्चीमै धेरै नै टाइम भएछ, बाउसरले नि आफ्नो डिसिप्लिन पाइसकेछ। उतिखेर चाहिँ मैले जुन प्रब्लम क्रिएट गरेको थिएँ त्यसको कारणले गर्दाखेरि म उसको अगाडि पनि जान सकिरहेको थिएन। ऊ आफ्नो सेक्लुजनमा बसेको थियो, समाधि टाइपकोमा बसेको थिएँ, म जान नै सकिरहेको थिइनँ उसलाई आफ्नो हेल्प माग्नको लागि। म यस्तो सेमफुल भइसकेको थिएँ कि भनेर भनिरहेको हुन्छ। अनि त्यसपछि त्यही बेलामा चाहिँ वान्जीले चाहिँ मलाई एउटा क्वेसन सोध्नु थियो हजुरलाई, के हजुरले नै हो हामीलाई जुन चाहिँ अहिले यहाँ ल्याउनु भएको भनेर भनेको हुन्छ। तर अनि त्यो मास्टरले के भन्छ भने मैले आफ्नो स्पिरिचुअल पावर युज गरेर चाहिँ यो एरियालाई चाहिँ यति धेरै टाइमको लागि चाहिँ प्रोटेक्ट गरेर राखेको थिएँ, तर लाग्दैछ कि अर्को यिन आइरन चाहिँ रिभिल भइसकेको छ, त्यही भएर त्यसको कारणले गर्दाखेरि चाहिँ मेरो स्पिरिचुअल पावर चाहिँ हुन्छ नि यिन आइरनको एउटा टुक्रा पार्ट चाहिँ रिभिल भएको कारणले गर्दाखेरि चाहिँ त्यो स्पिरिचुअल पावर कम भइरहेको छ, त्यसलाई चाहिँ अझ इमर्स गर्न राखेर मतलब हुन्छ नि त्यसलाई चाहिँ रोक्न सकिरहेको छैन कि जुन यिन आइरन यससँग छ नि त्यो पार्टलाई चाहिँ यसले रोक्न सकिरहेको छैन, किनभने एउटा यिन आइरनले चाहिँ अर्को यिन आइरन कहाँ छ भनेर थाहा पाउँछ अरे के, अनि त्यसले चाहिँ त्यो पावर दिने काम पनि गर्छ अरे, अनि सजिलो हुन्छ अरे के। अनि त्यसपछि वेउसियनले चाहिँ सम्झिन्छ कि उनीहरूले जुन पहिलाको जुन यिन आइरनको मास्टर थियो नि त्यसले पनि त पर्सनहरूको पावरहरूलाई मतलब आत्मालाई मतलब तानेर नि त्यसकै पावर युज गरेर हुन्थ्यो नि त, अनि त्यस्तै एक्टिभिटीहरू पनि अहिले भइरहेको छ नि त, अनि त्यही कुराहरूलाई चाहिँ बताउँछ के। अनि त्यसपछि अनि उसको मास्टरले भन्छ म यत्रो वर्षसम्म यसलाई प्रिभेन्ट गरेर यहाँ बस्न सकेँ, त्यो मेरो लकको कुरा हो, सायद अब चाहिँ यो अब जाग्दैछ, अनि म मेरो पावर चाहिँ त्यति धेरै युज गर्न सकिरहेको छैन। मेरो उस अब जस्तै पहिलाको टाइममा चाहिँ जब यो ब्रेक भयो नि त टुक्रा टुक्रामा, अब चाहिँ सायद कोही इभिल हुन्छ नि कसले चाहिँ त्यसलाई फेरि वापस ल्याउन खोजिरहेको छ, त्यही भएर सबै टुक्राले चाहिँ जोड्न खोजिरहेको छ। अब हामीले चाहिँ जुन टुक्रा तिनीहरूले भेला पालेको छ नि त्यसलाई पनि निकालेर फेरि कोल्ड पाउन्ड मतलब हुन्छ नि कोल्ड पानीमा नै लुकाएर राखिदिनुपर्छ। अब जुन मिस्टेक मैले गरेको थिएँ त्यो मिस्टेकको लागि चाहिँ मैले आफ्नो लाइफ दिएर नै रिपे गरिरहेको छु, अब अरूहरूले चाहिँ त्यस्तो गर्नु हुँदैन भनेर हुन्छ। अनि त्यही बेलामा चाहिँ यसले चाहिँ वाङजीले चाहिँ म ल्यान्ड क्ल्यानको डिसेन्डेन्ट भएको तरिकाले म हजुरले भनेको पाथमा चल्नको लागि तयार छु, यिन आइरनलाई चाहिँ मैले कोल्ड पाउन्डमा चाहिँ राख्नेछु, त्यसलाई सप्रेस गर्नेछु सबैलाई भनेर भनेको हुन्छ। अनि त्यही बेलामा वेउसियनले पनि म पनि यसमा उसको हेल्प गर्नेछु, म जियाङ क्ल्यानको भए पनि मेरो मास्टरले चाहिँ यसको लागि चाहिँ कति धेरै त्याग गर्नुभयो, कति वर्षको लागि चाहिँ सेक्लुजनमा बस्नुभयो, मेरो ड्युटी छ त्यसको लागि, मैले उहाँको लागि गर्ने भनेर भनेपछि उसको यसले पनि अँ सही हो, बाउसियानको डिसिप्लिनले भनेको कुरा पनि सही नै हो भनेर भन्छ। अनि त्यसपछि यो जिनयाङले चाहिँ मैले गरेको मिस्टेक चाहिँ तिमीहरूले नगर्नु, तिमीहरूले चाहिँ यसलाई राम्रोसँग सम्हाल्नु भनेर चाहिँ नि आफू चाहिँ हराउँछ कि त्यहीँ बिहोस हुन्छ, मतलब हराउँछ कि बिहोस हुन्छ भन्दा नि। अनि त्यसपछि त्यो यिन आइरनको पार्ट चाहिँ भुइँमा खस्छ। अनि यतातिर जताततै त्यो जुन प्रोटेक्सनको लेयर जुन लागेको थियो नि गुसुमा त्यो चाहिँ हट्छ क्या, अनि यिनीहरू सबैले फिल गर्छ क्या। अनि त्यसपछि त्यही बेलामा यिनीहरूले चाहिँ हजुरले भन्दै भन्नु भएन कसरी प्रोटेक्ट गर्ने के गर्ने भनेर त भनिरहेको हुन्छन्। अनि ठ्याक्कै यसले चाहिँ सोचिरहेको हुन्छ कि के यहाँ लागेको प्रोटेक्सनको लेयर गइसक्यो हो, यहाँ अहिले हिँड्न पनि सकिरहेको छु, अनि यहाँ केही भए जस्तो नि फिल भइरहेछ भनेर हुन्छ। अनि त्यही बेलामा चाहिँ जियाङ आएर उसँग कुरा गर्न थाल्छ। अनि यतातिर चाहिँ यिनीहरू दुईजना पनि केभबाट बाहिर निस्किन्छन् कि, तर तिनीहरूको हातमा जुन त्यो लगाएको थियो नि त त्यसको कारणले गर्दा यिनीहरू लोट्छन् कि। अनि ठ्याक्कै उताबाट जियाङले र त्यही वेइनले देख्छ कि, अनि देख्ने बित्तिकै अनि अहिले आएर सोध्छ कि तिमीहरू कहाँ थियौ हँ, एक दिन अनि एक रात भइसक्यो, तिमीहरू कहाँ हराएको भनेर भन्छ। अनि फेरि आमा एक दिन र एक रात भइसक्यो र भनेर भनेर हुन्छ कि यिनीहरूले।
अनि तिमीहरूले न खाना खान्छौ न केही, तिमीहरू कहाँ हराएको? तँलाई थाहा छ मैले आफ्नो लोटस क्लेभमा चाहिँ उस पनि पठाउनु पऱ्यो, इन्फर्मेसन पनि पठाउनु पऱ्यो, लेटर पनि पठाउनु पऱ्यो तिमीहरू हराएको भनेर। तँलाई थाहा छ सबैजना कति वरि गरिरहेको थियो तिमीहरूको बारेमा भनेर हुन्छ। अनि त्यही बेलामा चाहिँ यो वेनिङले चाहिँ तिमीहरूको चाहिँ यो आइब्रोको नजिकै पनि कोल्डहरू देखिरहेको थियो, तिमीहरू फ्रिज भए जस्तो छ, कहाँ गएको थियो तिमीहरू भनेर हुन्छ। अनि त्यही बेलामा चाहिँ वेइङले चाहिँ के भन्छ भने हामीलाई चाहिँ त्यो ट्रिटमेन्टको लागि चाहिँ चिसो पानी छ यता गुसुमा, त्यहाँ जान भन्नुभएको थियो, त्यहाँ गएको अनि त्यहाँको पानीले चाहिँ हामीलाई बगाएर कहाँ हो कहाँ लिएर गयो, अनि त्यहाँबाट चाहिँ हामी खोज्दै खोज्दै आएको, यस्तो चिसो थियो पानी, हामीले त केही पनि थाहा पाएनौँ भनेर हुन्छ। अनि त्यही बेलामा चाहिँ यो वाइङले चाहिँ यहाँभित्र चाहिँ यो के भित्र के छ भनेर भन्दा केही छैन, पानी चिसो पानी मात्र छ, म त कस्तो धेरै फ्रिज भइसकेको थियो भनेर भनेर हुन्छ। ल जाम अब हामी सबैजनाले चिन्ता गरिरहेको छ भनेको होइन, जाम जाम सबैको चिन्ता हटाउन जानुपर्छ, एकचोटि भेट्नुपर्छ भन्दै लिएर जान्छ कि। अनि यिनीहरू जान्छन्। अनि पहिलो कुरा चाहिँ वेविसन र विन्जाले चाहिँ गएर त्यो इन आइरनको पार्ट चाहिँ यसको मास्टर र वाइन के अरे ल्यान हुवानलाई दिन्छन् कि। अनि त्यसपछि त्यसलाई चाहिँ तिनीहरूले चाहिँ त्यो सप्रेस गरेर थोरै टाइमको लागि हुन्छ नि त एउटा पोटलीमा राखेर, अनि त्यसपछि बताउन थाल्छ कि मलाई लागिरहेको थियो यसलाई चाहिँ अभोइड गर्न सकिँदैन, तर यति चाँडै नै त्यो ब्रेक हुन्छ, पावर प्रोटेक्सन पावर ब्रेक हुन्छ र हाम्रो जुन हुन्थ्यो नि त मास्टर हुनुहुन्थ्यो उहाँ चाहिँ जानुहुन्छ जस्तो लागिरहेको थिएन। जुन अहिले बाहिरको इन्भाइरोमेन्ट देखेर चाहिँ त्यस्तै लागिरहेको थियो, कति धेरै मान्छेहरू चाहिँ एफेक्ट भइरहेको थिए। हाम्रो पाँचवटै क्लानले चाहिँ यसको लागि चाहिँ प्रोटेक्ट गरेर राखेको भए पनि हाम्रो मास्टरले चाहिँ यसलाई थोरै डिफ्रेन्ट गरी प्रोटेक्ट गरेर राख्नुभएको थियो भनेर भनेर हुन्छ। अनि त्यसो भए हजुरलाई थाहा थियो त्यो एक्वा डिमन र जुन भइरहेको थियो त्यो सबैको बारेमा हजुरलाई पहिल्यैदेखि नै थाहा थियो हो भनेर भनेर हुन्छ। अनि फेरि उसले चाहिँ ल्यान्हुवाले चाहिँ अँ हजुर कति स्मार्ट हुनुहुँदो रहेछ, हजुरलाई सबै कुरा थाहा पाइहाल्नुभयो। अँ त्यो थाहा पाएको त थियौँ हामीले, सक गरेको त थियौँ, तर सबै कुरा चाहिँ राम्ररी भन्न सकिरहेको थिएनौँ, किनभने यसको बारेमा यत्तिकै भन्न पनि मिल्दैन। हामीले चाहिँ त्यही भएर चेक गर्नको लागि न्यान क्ल्यानमा पनि जानुभएको थियो मास्टर। अनि न्यान क्ल्यानमा गएर त्यहाँको लिडरसँग नि डिस्कस गर्नुभएको थियो। अनि हामीले नै सोचिरहेको थियौँ कि अब केभमा चाहिँ चाँडै नै घुस्नुपर्छ, तर त्यति नै चाँडै भइसक्यो भन्ने चाहिँ थाहा थिएन। अब मतलब हुन्छ नि यो सबै कुरा चाहिँ बाहिरबाट चाहिँ कसैले सुनिरहेको जस्तो हुन्छ कि। अनि बाहिर गएर हेर्दाखेरि चाहिँ जुन बर्ड हुन्छ नि वेन क्ल्यानको, त्यसैले नै सुनिरहेको हुँदो रहेछ क्या। अनि त्यसपछि कि यिनीहरूलाई थाहा पाइसक्यो कि ल्यान्ड क्ल्यानमा नि त्यो छ भनेर, इन आइरन छ भन्ने यिनीहरूले थाहा पाइसकेका हो, अब यिनीहरूले चाहिँ खोज्न सुरु गरिसकेका हुन् भनेर भनेर हुन्छ। अनि त्यस्तै छ जस्तो छ, सबैजनाले चाहिँ वाइन रुहानसँग एउटा पिस थियो, त्यो पिस चाहिँ उसले अब त्यही पिस युज गरेर चाहिँ सबैतिर चाहिँ खोजिरहेको जस्तो छ भनेर भनेर हुन्छन्। अनि तिनीहरूले चाहिँ अब के गर्ने त भनेर भनेर हुन्छन्। अनि त्यही बेलामा चाहिँ वेविसनले चाहिँ हजुरले भन्नुभयो होइन एउटा पिसको हेल्पबाट अर्को पिसलाई चाहिँ खोज्न मिल्छ भनेर, यदि हामीले चाहिँ त्यस्तै गरेर अर्को पिसलाई पनि खोजेर त्यसलाई पनि सँगै सप्रेस गऱ्यौँ भने त राम्रो हुन्छ नि भनेर हुन्छ। यसको बारेमा हामीले सोच्नेछौँ भन्छ उसको मास्टरले। अनि यसको बारेमा चाहिँ बाहिर कतै पनि कसैलाई पनि भन्नु हुँदैन भनेर भनेर हुन्छ। अनि त्यसपछि अँ म प्रमिस गर्छु बाहिर म कसैलाई पनि कतै पनि भन्दिनँ भनेर भनेर हुन्छ। अनि यो बाहिर निस्किने बित्तिकै त्यसको त्यो नियन क्ल्यानको साथी छ नि त्यो आउँछ कि, अनि तँ कहाँ हराएको थिइस् यत्रो दिन छ भनेर आउँछ। अनि त्यो बेलामा उसले चाहिँ स्नेकहरू थियो यत्रो ठुलो ठुलो भनेर यत्तिकै डराइदिन्छ क्या उसलाई। अनि त्यसपछि उसले चाहिँ यस्तो कुरा मलाई नभन्नु, साँझ चाहिँ ल्यान्टेन उडाउने पार्टी छ, त्यहाँ चाहिँ आउन नबिर्सिनु ल भनेर बोलाएर जान्छ कि। अनि ठ्याक्क ऊ चाहिँ वेवेसनसँग के अरे वेवेसन चाहिँ वाङजासँग क्लोज भएको देखेर जियाङलाई चाहिँ यस्तो नराम्रो लाग्छ क्या। अनि अब तँलाई चाहिँ त्यो त्यति नै मन पर्न थाल्यो भने त किन हाम्रो क्लानमा आउनु पऱ्यो, त यतै बस्न स्टार्ट गर्दा नि भइहाल्यो नि त भनेर यत्तिकै जिस्काइरहेको हुन्छ। अनि वेवेसनले चाहिँ अँ जे जे भने नि लोटस क्लेभ जस्तो राम्रो त केही पनि छैन क्या, त चिन्ता नगर न भन्दै उसलाई लिएर जान्छ है। अनि उतातिरबाट चाहिँ वाङजाले नै हेरिरहेको हुन्छ कि यिनीहरूलाई नै। अनि उतातिर जुन क्लानमा हुन्छ नि त यिनीहरूले पनि थाहा पाइसक्यो नि त त्यसको बारेमा। अनि फेरि उसले चाहिँ अब त्यो पार्टलाई चाहिँ हामीले खोजिहाल्छौँ, तिमी जुवाङयाङ चाहिँ जाऊ जियाङ क्लानमा जाऊ, अब जुन त्यो जियान उसको छ नि वेविसनको क्लान के मतलब अहिले बसिरहेको क्लानमा गएर अब त्यहाँ गएर चाहिँ खोज्न स्टार्ट गर भनेर भनेर हुन्छ। अनि त्यहीलाई चाहिँ आफ्नो छोरालाई पठाएन भनेर चाहिँ उसलाई चाहिँ कस्तो नराम्रो लागिरहन्छ क्या प्रिन्सलाई। अनि साँझको यिनीहरूको त्यही ल्यान्टन उडाउने टाइम हुन्छ। अनि सबैजनाले चाहिँ आफ्नो ल्यान्टनमा चाहिँ केही न केही ड्र गरेर हुन्छन्। अनि वेवेसनले चाहिँ उसलाई ड्र गर्छ क्या, ऱ्याबिटलाई ड्र गरेर, अनि हेर मैले तेरो लागि एउटा राम्रो कुरा ड्र गरेर देखाएको छु भन्दै देखाउँछ कि। अनि लान्जा पनि खुसी हुन्छ, तर उसले स्माइल देखाउन खोजिरहेको हुन्न। अनि सबैजनाले चाहिँ ल्यान्टन उडाउँछन् अनि विस पनि माग्छन् है। त्यो बेलामा वेवेसनले चाहिँ म चाहिँ जस्टिसको लागि अगाडि बढ्न चाहन्छु, कुनै पनि रिग्रेट नलिकन भनेर भनेको हुन्छ। अनि उताबाट वान्जाले नि त्यो सुनिरहेको हुन्छ। अनि त्यो केटीले नि विस मागेकी हुन्छ आफ्नो भाइको लागि भनेर। अनि यतातिर चाहिँ उसले चाहिँ ज्याङ क्लानको लेडीलाई चाहिँ वाइवेसनले चाहिँ सोधिरहेको हुन्छ कि हजुरले चाहिँ के विस माग्नुभयो भनेर। अनि त्यतिखेर चाहिँ त्यसले मैले तिम्रो लागि मागेँ नि त भनेर आउँछ। अनि त्यताबाट मिमानले चाहिँ अँ हजुरले त आफ्नो म्यारिजको लागि माग्नुभयो होला नि त, म्यारिज चाँडै भओस् भनेर है भन्दै यतिकै उसलाई आफ्नो चाइल्ड जिनलाई चाहिँ सोधेर हुन्छ क्या। अनि त्यसपछि त्यो जिनले चाहिँ त्यस्तो कुरा फेरि नगर ल भनेर भन्छ। अनि फेरि अनि त्यसपछि ऊ सुई सुई हिँडिदिन्छ क्या। अनि त्यसपछि मियान म्यान पनि त्यसको पछि पछि जान्छ, हजुरले के भन्न के खोज्नु भएको भनेर भनेर आउँछ। हेर म्यारिजको कुरामा म केही पनि कन्ट्रोल गर्न सक्दिनँ, त्यही भएर त्यसको कुरा भन्नु पर्दैन तैँले भनेर भनेर आउँछ। अनि त्यही बेलामा चाहिँ उताबाट चाहिँ वेवेसन चाहिँ पछि पछि लाग्दै आएको हुन्छ कि उसलाई रिस उठ्या हुन्छ नि त, त्यस्तो कुरा नभन भनेको भनेर। अनि उसले आउँदै अगाडि आएर त्यस्तो कुरा नभन भन्नाले के भन्न खोजेको तैँले भनेर उसलाई रिस उठाउन थाल्छ क्या। अनि त्यसपछि ज्याङले नि तैँले बुझिनस् कति क्लियर गरी त भनेको थिएँ नि मैले, त्यस्तो कुरा नगर भनेको त्यस्तो कुरा नगर भने हो नि, तैँले त्यति सिम्पल कुरा नि बुझ्न सक्दैनस् भनेर आउँछ। अनि यिनीहरू दुईजनाको बिचमा फाइट स्टार्ट हुन्छ कि। अनि फाइट यति धेरै स्टार्ट हुन्छ कि राति परिसकेको हुन्छ, यिनीहरू लड्न थाल्छन्। अनि त्यही बेलामा मियान म्यान चाहिँ उसको दिदीलाई बोलाउन जान्छ कि। अनि उसको दिदीलाई गएर उनीहरूको बिचमा फाइट अहिलेसम्म चलिरहेको छ, उनीहरूले एकदम ठुलो फाइट गर्न थालिसके, हजुर छिटो हिँड्नु भनेर आउँछ। अनि यिनीहरूको बिचमा यति ठुलो फाइट भइरहेको हुन्छ कि उनीहरूको फेसहरूमा नि हुन्छ नि चोटहरू लागिरहेको हुन्छ। अनि यो लान्जा पनि आएको हुन्छ, अनि त्यसको दिदी पनि आएको हुन्छ, सबै आएर तिनीहरूको दुईजनाको फाइटलाई चाहिँ रोक्न खोजिरहेको हुन्छन् कि। अनि किन भयो किन भयो भन्ने पनि हल्ला भइरहेको हुन्छ। अनि लेडी ज्याङको बारेमा यसले के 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 नराम्रो भनेको थियो। अनि वेवेसन चाहिँ कस्तो रिसाएर उस गरेको छ, यिनीहरूको त बिहे हुनेवाला थियो होइन र भन्दा यतिकै मान्छेहरूको बिचमा चाहिँ जुन हुन्छ नि डिस्कस भइरहेको हुन्छ। अनि फेरि उसले चाहिँ होइन यहीँ यहीँ जाम जाम भन्दै लिएर जान्छ कि उसको दिदीले चाहिँ। अनि त्यसपछि यो फाइट त्यो टाइमको लागि चाहिँ यहीँ रोकिन्छ क्यारे, तर अर्को दिन चाहिँ उसले पनिसमेन्ट पाइरहेको हुन्छ। अनि उता बसेर पनिसमेन्ट लिगिरहेको हुन्छ। अनि लान्चालाई चाहिँ देखेर ऊ सायद रोइरहेको छ जस्तो लागिरहेको हुन्छ कि, तर ऊ त आफ्नो एन्टसँग एन्टहरू खेलाइरहेको हुन्छ कि। अनि त्यो देखेर यो कहिल्यै सुध्रिने भएन भनेर जान्छ है। अनि उसको ज्याङ क्लानको मास्टर पनि आउनुहुन्छ कि। अनि उसले पनि उसलाई चाहिँ पनिस भएको देखेर तँलाई खुसी लागिरहेको छ यस्तो पनिसमेन्ट पाउँदा भन्दै जिस्काउनुहुन्छ। अनि वेवेसन चाहिँ ए म त केही छैन, म त पनिसमेन्ट पाइरहेको हुन्छ, बरु जिनले चाहिँ कसरी पनिसमेन्ट पाइरह होला, मलाई त्यो सुनेर नै खुसी लागिरहेछ भनेर हुन्छ। अनि यता ज्याङ च्याङले चाहिँ तँलाई अझै पनि आफूमाथि शर्मिन्दा लागिरहेको छैन, झन् बाबालाई आउनु पऱ्यो भनेर हुन्छ। अनि त्यतातिर जिन क्लानको मास्टर पनि आएको हुँदो रहेछ। अनि त्यसपछि हाम्रो जियाङ क्लानको मास्टर पनि आउनुभएको हुन्छ। अनि त्यसपछि यो ल्यानको अङ्कलले चाहिँ उनीहरूलाई चाहिँ हजुरहरूको बिचको फ्यामिली म्याटर हो, त्यही भएर म चाहिँ इन्भल्भ गर्न सक्दिनँ, तर उनीहरूले चाहिँ फाइट यहाँ गरेको भएर मैले उनीहरूलाई चाहिँ हाम्रो फ्यामिलीको रुल अनुसार चाहिँ मतलब हुन्छ नि पनिसमेन्ट दिएको छु, सबै दुईजनाले चाहिँ निल गर्न लगाएको छु भनेर भनेको हुन्छ। अनि हजुरहरूको कुरा हो, हजुरहरूको उसको कुरा हो, मैले यत्तिकै बोल्न मिल्दैन, हजुरहरूले आफूहरूले मिलेर यसलाई चाहिँ डिस्कस गर्नु पर्यो भनेर भनिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ ज्याङ क्लानको जुन मास्टर हुन्छ नि उसले पनि भन्न थाल्छ कि यदि बच्चा बच्चीहरूको चाहिँ आफूले चाहिरहेको छैनन् भने म पनि चाहदिनँ कि यो बिहे होस् भनेर। मलाई थाहा छ कि ज्याङको मम्मीले के र उसको जिनको मम्मीले मिलेर चाहिँ यो बिहेको लागि चाहिँ फिक्स गरेको रहेछन्। अनि हामीले त्यो प्रमिसको रूपमा चाहिँ यसलाई म फिक्स नै गरिरहेको थियौँ, तर हामीले आफ्नो बच्चा बच्चीलाई पनि बुझ्न खोज्नुपर्छ। म चाहन्छु कि तिनीहरूले लाइफ चाहिँ पछाडि गएर मतलब हुन्छ नि ह्याप्पिली स्पेन्ड गरून्, तर यस्तै झगडा हुने नै हो भने चाहिँ म चाहदिनँ कि यो रिलेसन चाहिँ भइरहोस् भनेर हुन्छ। अनि उसले चाहिँ सुरुमा चाहिँ किन तोड्ने र जस्तो कुरा गरेर हुन्छ, पछिबाट चाहिँ ठिक छ हाम्रो दुईजनाको क्लानको बिचमा चाहिँ यो केही पनि प्रब्लम नक्रिएट गरोस् भनेर हुन्छ। अनि यता चाहिँ ज्याङले चाहिँ गएर वाइवेसनलाई भनिदिइसकेको हुन्छ कि तैँले गर्दाखेरि उनीहरूको बिचमा बिहे तोडिदियो नि भनेर भनेर हुन्छ। अनि त्यसपछि अनि यता अङ्कलले चाहिँ मैले हजुरलाई त्यो कुराको लागि मात्र पनि बोलाएको होइन, अर्को कुरा पनि डिस्कस गर्नु छ भनेर उसलाई डिस्कस गर्नको लागि बसाल्छ है। अनि उता भने वेवेसनले चाहिँ अब आफ्नो दिदीलाई कस्तो नराम्रो लाग्यो होला भन्दै चाहिँ उसको दिदीलाई हेर्न जान्छ क्या दुकुर्दै। अनि उसको दिदीले पनि त्यही कोम या फिर के नै पोका हेर्दै थियो कि जुन चाहिँ उसलाई सायद उसले दिएको थियो होला उसलाई। अनि त्यसपछि वेवेसनलाई नराम्रो लाग्छ। अनि त्यसले भएर उसले चाहिँ एउटा डलको रूपमा उसलाई पठाइदिन्छ क्या, ताकि उसको दिदीको मुखमा चाहिँ थोरै बेरको लागि भए पनि स्माइल आओस् भनेर। अनि त्यो देख्ने बित्तिकै ऊ खुसी हुन्छ। अनि उसले रियलाइज पनि गर्छ कि वेवेसन नै हो भनेर। अनि ऊ चाहिँ छिटो छिटो वेवेसनलाई भेट्न बाहिर जान्छ कि। अनि वेवेसनले चाहिँ सरी दिदी भनेर हुन्छ। अनि तर पनि उसको दिदीले तेरो खुट्टामा कति दुख्या होला है, तैँले त्यत्रो बेरसम्म निल गरिरहेको थिइस् भनेर भनेर हुन्छ।
अनि हजुरले मेरो बारेमा चिन्ता नगर्नु न, सरी दिदी मैले गर्दा हजुरको यस्तो भयो भनेर हुन्छ। अनि तिमीले चिन्ता गर्नु पर्दैन, मेरो डेस्टिनीले मलाई जता लग्छ म त्यतैतिर जान्छु, त्यसमा तिम्रो पनि कुनै उस हुँदैन, मतलब तिमीले के जे गरेर नि इफेक्ट गर्न सक्दैनौ भनेर हुन्छ। अनि फेरि दिदी हजुर चिन्ता नगर्नु, हजुरको लागि योभन्दा नि कस्तो राम्रो राम्रो मान्छेले सँग बिहे हुन्छ, हजुर चिन्ता नगर्नु ल भनेर भनेर हुन्छ। अनि फेरि ल अब हामी चाँडै नै घर पनि जाँदैछौँ, यसको सबै कुराको बारेमा छोडिदियो सोच्न भनेर हुन्छ। अनि यतातिर चाहिँ जुन ज्यान क्लानको मास्टरलाई चाहिँ उसले बताइसकेको हुन्छ कि यिन आइरनको बारेमा आइरहेको छ भनेर, अहिले हजुरले केही थाहा पाउनु भएको छ, हजुरको क्लानतिर केही भएको थाहा पाउनु भएको छ भनेर भनेर हुन्छ। अनि त्यही बेलामा ज्यान क्लानको मास्टरले नि भनेर हुन्छ, मैले त केही न केही त थाहा पाइरहेको थिएँ, सानो सानो क्लानहरू जुन हाम्रो वरिपरिमा थिए तिनीहरूको पनि मतलब हुन्छ नि तिनीहरूको मिस्टेरियस टाइपले चाहिँ डेथ भइरहेको छ अरे, क्लानहरू नै समाप्त भइरहेको छन् अरे, सानो सानो क्लानहरू कसैले चाहिँ त्यसलाई मारिरहेको छ अरे। अनि त्यो मर्डरर पनि वाइन क्लानको मर्डरर हो अरे, त्यति धेरै बुढो पनि छैन अरे, यङ टाइपकै छ अरे। अनि त्यसले चाहिँ सबै मान्छेहरूलाई मारिरहेको छ अरे सानो सानो क्लानको भनेर हुन्छ। अनि यिनीहरू पनि कस्तो अचम्म, मतलब तिनीहरूले केही न केही सोचिरहेको छन् है भन्ने हुन्छ। अनि यिनीहरूको त्यही कुरा भइरहेको हुन्छ। अनि त्यसपछि यिनीहरू चाहिँ अब आज चाहिँ लास्ट डे हुँदो रहेछ यिनीहरूको। अनि त्यसपछि अब हामी छोडेर जाँदैछौँ भनेर चाहिँ रेस्पेक्ट गर्न आएको हुन्छन्। त्यो बेलामा चाहिँ उसको अङ्कलले चाहिँ, लान क्लानको अङ्कलले चाहिँ ऊ चाहिँ एकदम धेरै चकचक छ, सुरुको दिनमा नै आएर रक्सी खाएर बस्न थालेको थियो भनेर हुन्छ। अनि उसको अङ्कलले चाहिँ फेरि दाइले फेरि ऊले चाहिँ मतलब हुन्छ नि हल्का उस टाइपको पनि छ, हेल्पफुल टाइपको पनि छ, दिमाग पनि धेरै भएको टाइपको छ, हेल्पफुल पनि छ भनेर भनेर हुन्छ। अनि आजकलको बच्चा बच्ची यस्तै पनि हुन्, अलि स्ट्रिक्टली पनि हजुरले उसलाई राख्ने गर्नु होला भनेर हुन्छ। अनि त्यहाँ अनि उसको अङ्कलले पनि thank you हजुरले मेरो छोराछोरीलाई डिसिप्लिन गर्नको लागि, अब म जान्छु भनेर भनेर हुन्छ। अनि त्यो बेलामा चाहिँ वैभूषण पनि के अरे वान्जा पनि आउँछ क्या। अनि वाङ्जाले चाहिँ वैभूषणलाई देखेर पनि नदेखे जस्तै गरी रियाक्ट गरेर हुन्छ। अनि त्यहीँ बसिरहेको हुन्छ। अनि जाने बेला हुन्छ, यिनीहरूले रेस्पेक्ट दिइरहेको हुन्छन् एक दुसरालाई। अनि वैभूषण चाहिँ लान्जासँग बोल्न पनि खोजिरहेको हुन्छ कि जाने बेलामा, तर ऊ केही पनि बोल्दैन। अनि त्यसपछि वैभूषण जाने बेला हुन्छ अनि ऊ जान थाल्छ। अनि त्यही बेलामा बाहिर निस्किसकेपछि उसको त्यही जियाङ क्लानको दाई हुन्छ नि, त्यसले तैँले चाहिँ कति उसको पछि पछि लागिरहेको के गुड बाई गुड बाई गर्न खोजेको लागेको, तँलाई थाहा छ त ऊ कति खुसी भयो होला अब तँ जाँदैछस् भनेर भनेर हुन्छ। अँ बरु उसलाई त कस्तो नराम्रो लाग्यो होला मलाई भनेर हुन्छ। अनि अँ तँलाई कति पनि रुचाउँदैन त्यसले भनेर हुन्छ। अनि मलाई नरुचाउने मान्छे हुन्छ र, मलाई नरुचाउने मान्छे नै हुँदैन है दिदी भनेर भन्छ। हाम्रो चियान त सबैको फेभरेट हो नि त भनेर भनेर हुन्छ। अनि त्यसको दाइले फेरि अँ मलाई थाहा छ कतिको फेभरेट हो त भनेर। अनि तिनीहरू त्यहीँ फाइट गर्न थाल्छन् है। अनि उसको दिदीले चाहिँ अह यहाँ फाइट गर्न पाउँदैन, यहाँ मिल्दैन, तिमीहरूलाई थाहा छैन यो रुल्सको एगेन्स्टमा हुन्छ भनेर भनेर हुन्छ। त्यही पनि यिनीहरूको बिचमा चाहिँ सानो सानो नोकझोक भइरहेको हुन्छ कि, अनि यिनीहरू फाइट गरेर जस्तो गरेर हुन्छन् है। अनि उतातिरबाट चाहिँ अङ्कलले पनि हेरिरहेको हुन्छ कि उनीहरूको। अनि त्यसपछि यिनीहरूको अब भयो भयो बन्द भयो ल जाम हिँड भनेर हुन्छ। त्यसको अङ्कलले नि भयो बन्द गर तिमीहरू, भयो पुग्यो भनेर हुन्छ। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ उता लान्जा र अनि त्यसपछि लानहुवानले चाहिँ बसेर हेरिरहेको हुन्छन्। अनि लानहुवानले चाहिँ अब सायद फेरि पनि गुसु पहिलाको जस्तै क्वाइट हुनेवाला छ, त भन्न चाहँदैनस् उसलाई गएर कि त अब यिन आइरनको खोजीमा जाँदैछस् भनेर भनेर हुन्छ। अनि उसले चाहिँ नाइ म भन्न चाहँदैन भनेर भन्छ लान्जाले। अनि त्यसपछि यतातिर चाहिँ वैभूषणले चाहिँ क्लाउड रिसेसको ऱ्याबिटहरूलाई पनि लास्ट टाइम बाई बाई भन्न आएको हुन्छ। अनि उसले भन्छ कि यहाँ चाहिँ ऱ्याबिटहरू कुनै पनि किसिमको उसहरू राख्न एलाउड छैन, त्यही पनि अब मैले तिमीलाई लिएर जाऊँ भने पनि फेरि लान्चालाई चाहिँ कहिलेकाहीँ तिमीलाई भेट्नु मन लाग्यो भने आउनुपर्ने होला। साँच्ची लान्चा यिन आइरन खोज्न एक्लै त जान थालेको छैन नि भन्छ है। अनि यत्तिकैमा एपिसोड सकिन्छ। Thank you everyone episode हेर्नुभएकोमा। अनि मैले चाहिँ सबैजनाले कमेन्ट लाइकहरू गरेको हेरेको थिएँ, अनि thank you त्यो कमेन्टहरूको लागि, लाइकहरूको लागि। Thank you everyone.